आखिर सुकुम्बासीको पीडा अहिले मात्रै सबैले किन देख्दैछन्? यो दृश्य हेर्नुहोस्। आफ्नै घरबाट सामान बोकेर आँसु झर्दै निस्किरहेका यी सुकुम्बासी परिवारहरू, यो केवल घर छोड्नु होइन, यो उनीहरूको सपना टुट्नु हो, एउटा जीवन नै भत्किनु हो। बालबालिका रोइरहेका छन्, वृद्धहरू स्तब्ध छन्। यो पीडा देखेर आखिर कसको मन नदुख्ला र? बालबालिकाहरू रोइरहेका छन्, वृद्धहरू एकदमै अन्यलमा छन् र वर्षौंको मेहनतले जोडेका बसोबास एकैछिनमा हराइरहेको छ, एकैछिनमा भत्किरहेको छ। यो दृश्य नयाँ भने होइन, नेपालका सुकुम्बासीहरूको पीडा दशकौं पुरानो हो। बाढी, डुबान, बेवारिसे जीवन, तर अहिले मात्र यो भाइरल भएको छ। र अहिले हेर्ने हो भने त अन्तर्राष्ट्रिय स्तरसम्म यो प्रश्नहरू, कुराहरू उठिरहेका छन्। हेर्ने हो भने एमनेस्टी इन्टरनेसनल जुन अन्तर्राष्ट्रिय एउटा अर्गनाइजेसन हो, उसले स्पष्ट भनेको छ यो फोर्स्ड इभिक्सन हो, ह्युमन राइट्सको भायोलेसन हो। 2 दिनको नोटिसमा सयौं परिवारलाई घरबार विहीन बनाउनु गलत छ भनेको छ। उनले सिधा के भन्न खोजेको छ भने यो एउटा जबरजस्ती गरेर निकालिएको छ र 2 दिनको मात्रै नोटिस निकालेर यसरी जबरजस्ती निकाल्न मिल्दैन भनेको छ। र त्यसै गरी अर्को अन्तर्राष्ट्रिय अर्गनाइजेसन युएन र अन्य मानव अधिकार संस्थाहरूले पनि चासो देखाएका छन्। प्रायर कन्सल्टेसन, भेरिफिकेसन र अल्टरनेटिभ हाउसिङ बिना इभिक्सन रोक्न आग्रह गरेका छन्। मतलब हेर्ने भने उनीहरूले के भनेका छन् भन्दाखेरि केही कन्सल्टेसन भएन, उनीहरूसँग कुराकानी भएन, भेरिफिकेसन भएन र उनीहरूको व्यवस्थापन बिना नै यसरी निकाल्नु चाहिँ यो मानव अधिकारको उल्लङ्घन गरेको हो भनेर भनेका छन्। यो सबै भन्नु जायज छ, यो सबै भन्नु ठिक छ, तर यहाँ एउटा ठुलो प्रश्न आउँछ। जब बाढी पहिरो गइरहेका थियो, जब बाढीले सुकुम्बासीलाई डुबान बनाएको थियो, घर सामान सबै डुबान भएको थियो, बस्ने खाने अवस्था थिएन, त्यो बेला किन कोही बोलेनन्? त्यो बेला यी अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरू कहाँ थिए? र हाम्रा जो नेताहरू जुन अहिले बालेनले गरेको कदममाथि चाहिँ प्रश्न उठाइरहेका छन्, त्यो बेला कहाँ थिए? त्यो बेला किन कसैले सहयोग गरेनन्? किन प्रश्न उठाएनन्? यहाँ अर्को ठुलो प्रश्न आउँछ। र अहिले जब बालेनले भोलिको दिनमा वर्षाको समयमा जुन बाढी पहिरोबाट बचाउनको लागि यो प्रक्रिया गरेको भनिरहेका छन् र यो गर्दै गर्दाखेरि चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरका अर्गनाइजेसनहरूले पनि प्रश्न उठाइरहेका छन्, यो गर्नु सही होइन, मानव अधिकारको अगेन्स्ट हो भनिरहेका छन्। तर त्यो बेला जुन बेला बाढी पहिरोमा पीडित भएका थिए सुकुम्बासीहरू, त्यो बेला किन कसैले केही प्रश्न उठाएन, किन कसैले केही सहयोग गरेन? र अहिले अब बालेनको प्रोसेस हेर्ने हो भने एकदम सही देखिएको छ, किनभने उनले खुल्ला रूपमा के भनिरहेका छन् भने भोलिको दिनमा यो बाढी पीडित नहुन् सुकुम्बासीहरू र बाढीले गर्दा घर डुबान नहोस्, खाने बस्ने बेवारिसे नहुन् भनेर गरेको भनिरहेका छन्। र उनले के पनि क्लियर भनेका छन् भने अहिले चाहिँ बस्ने खाने सबै फुडिङ लजिङ सबैको व्यवस्थापन गरेको छ सरकारले नै, र भोलिको दिनमा यो प्रपर भेरिफिकेसन गरेर सबै डेटाहरू कलेक्सन गर्ने र को को रियल सुकुम्बासी हुन् उनीहरूको चाहिँ सबै डाटाहरू लिएर एउटा रेकर्ड लिएर भोलिको दिनमा उनीहरूलाई नै एउटा जग्गा पनि दिने, बस्न खानलाई आफूले सक्ने सहज तरिकाले चाहिँ गर्न सक्ने हिसाबले चाहिँ उनीहरूलाई जग्गा दिने पनि कुरा भइरहेको छ। र त्यो भेरिफिकेसनको कुराहरू, डाटा सङ्कलन गर्ने कुराहरू पनि भइरहेका छन्। तर यहाँ विरोध कसले गरे भन्दाखेरि जो सुकुम्बासी छैनन्, जसको आफ्नै घर छ, आफ्नै जग्गा छ र यहाँ भाडा नतिरिकन बस्नु परेकोमा खुसी खुसी बसिरहेको ठाउँमा अहिले चाहिँ बालेन सरकारको यस्तो कदम देखेर चाहिँ उनीहरू रोइकराई गरेको जस्तो देखिएको छ। र फेरि अर्कोतिर हेर्ने भने सुकुम्बासी जो रियल सुकुम्बासी छन् उनीहरूले चाहिँ एकदम सही गरेको बालेन सरकारले भनिरहेका छन्, तर हाम्रो एउटा व्यवस्थापन हुनु पर्यो, हामीलाई बस्न खानालाई राम्रो व्यवस्थापन गरिदिनु पर्यो भन्ने मात्रै उनीहरूको माग छ। र तपाईँहरूलाई यो बालेन सरकारले गरेको कदम कस्तो लागेको छ? यदि कदम राम्रो लागेको छ भने कदम राम्रो छ भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भोलिको दिनमा यस्तै खालको भिडियो नछुटाउनको लागि सब्सक्राइब गर्नुहोला। आजको लागि भिडियो यति रहेको थियो, भोलि फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।